तपाईमा भएको वरदानलाई प्रयोग गर्नुहोस्। हालेलुया। पुरानो करारमा हामी हेऱ्यौँ भने, न्यायकर्ताको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरले भन्नुभयो गिदोनलाई, तमाथि भएको बललाई प्रयोग गर, तमाथि भएको बललाई प्रयोग गर, नडरा, त वीर मानिस होस्। हालेलुया। परमेश्वरले गिदोनलाई भन्नुभयो, नडरा, तमाथि आएको यति धेरै इजरायल, यति धेरै मानिसहरू, तेरो विरोधमा आएका मानिसहरूसँग नडरा, किनकि त वीर मानिस होस्। आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँ वीर मानिस हुनुहुन्छ, नडराउनुहोस्, तपाईँ वीर मानिस हुनुहुन्छ। हालेलुया। तपाईँ योद्धा हुनुहुन्छ। आमेन। नडराउनुहोस्, तपाईँको जीवनमा आएको चुनौतीदेखि नडराउनुहोस्। शैतानले तपाईँलाई अगाडि बढ्न नदिनुको लागि पहाड जस्ता समस्याहरू तेर्स्याउनेछ। विश्वासी जीवनमा अगाडि बढ्दै गएर तपाईँलाई चुनौतीहरू ल्याउनेछ। नडराउनुहोस्, तपाईँ योद्धा हुनुहुन्छ, प्रार्थनाको योद्धा हुनुहुन्छ। हालेलुया। तपाईँ प्रार्थना गर्ने योद्धा बन्नुहोस्। तपाईँ बिचमा आएका पहाड जस्ता समस्या पनि तपाईँको प्रार्थनाले हटाउनेछ। हालेलुया, हालेलुया। येशूले भन्नुभयो, यो पहाडलाई विश्वास यो पहाडलाई तल खस भने यो पहाड खस्नेछ। हालेलुया। येशूले यो भन्नु भएन, यो पहाड अलि त यता सर्कियोस् पनि प्रार्थना गर भन्नु भएन, यो पहाड अलि त यता हटिजाओस् पनि प्रार्थना गर भन्नु भएन। प्रभु येशूले भन्नुभयो, पहाडलाई जरैदेखि हटिजा पनि प्रार्थना गर। हालेलुया। तपाईँको समस्याको पहाड जस्ता समस्या तपाईँको जीवनमा लुसिफरले ल्याएर आउँछ, तर तपाईँ र म डराउनु हुँदैन। त्यसको सट्टा प्रार्थना गर्ने योद्धा बन्नुपर्छ। आमेन। जति समस्या उति प्रार्थना, जति समस्या उति प्रार्थना, जति समस्या उति उपवास प्रार्थना, यो गर्यो भने हाम्रो जीवनमा आशा आउँछ। ठिक त्यसै गरी आज सेवकाईलाई वृद्धि गर्नको लागि, परमेश्वरको कामलाई वृद्धि गर्नको लागि तपाईँ र मसँग भएको वरदानलाई हामीले प्रयोग गर्नुपर्छ। मत्ती 25 अध्यायमा तपाईँ हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, 15 पददेखि सायद अगाडि 14-15 पदमा तपाईँले पाउनुहुन्छ। त्यहाँ लेखिएको छ कि एउटाले त्यहाँ सिक्का पाएको कुरा छ। एउटा मालिकले आफ्ना नोकरहरूलाई सिक्का दिएको छ, अनि एउटालाई 5 सिक्का दिएको छ, एउटालाई 2 सिक्का दिएको छ, एउटालाई 1 सिक्का दिएको छ। सिक्का सबैलाई दिएको छ, तर यो 5 सिक्का पाएकोले 10 सिक्का बनायो, 2 सिक्का पाएकोले 4 सिक्का बनायो, 1 सिक्का पाएकोले माटो मुनि गाड्यो। तपाईँ सबैलाई थाहा छ। तर उसले चाहिँ जमिन मुनि गाड्यो। जब मालिक आयो, उसले हिसाब माग्यो, 5 सिक्कावालालाई 10 सिक्का साबास भन्यो, 2 सिक्कावालालाई 4 सिक्का कमायो साबास भन्यो, 1 सिक्कावालालाई, किनकि उसको योग्यता, उसको क्षमता 1 सिक्कै पाउने थियो। त्यस कारणले उसलाई, प्रभुलाई थाहा, त्यो मालिकलाई थाहा हुनुपर्छ कि यो 1 सिक्कावालाले 1 सिक्का पाउने क्षमता छ र यसले एकभन्दा 2 बनाउन सक्नेवाला छैन, त्यस कारणले उसलाई 1 सिक्का। तर उसको क्षमता कमजोरै भए तापनि उसलाई 1 सिक्का दिएको थियो। अर्थात् यसको अर्थ हो, तपाईँ यो चर्चभित्र येशूलाई विश्वास गर्नेहरूलाई म भन्न चाहन्छु, कोही व्यक्तिले मसँग वरदान छैन नभन्नु, सबैसँग परमेश्वरले वरदान दिनुभएको छ। हालेलुया। चाहे 5 सिक्का, तपाईँसँग 5 सिक्काको योग्यता होला, 5 सिक्का होला तपाईँ वरदान चलाउने योग्यता होला, तपाईँलाई 5 सिक्का होला वरदान दिनुभएको होला। तपाईँसँग 2 सिक्का चलाउने योग्यता होला, 2 सिक्काको वरदान दिनुभएको होला। तपाईँसँग 1 सिक्का चलाउने वरदान होला, तपाईँलाई 1 सिक्का होला वरदान दिनुभएको होला। तर वरदान सबैलाई छ। कोही व्यक्तिले मसँग वरदान छैन नभन्नुहोस्, वरदान सबैलाई दिएको छ, तर तलमाथि योग्यता अनुसार चलाउने योग्यता अनुसार होला। हालेलुया। किन वरदान दिएको छ त? परमेश्वरको सेवाकाईलाई अझै बढाउनुको लागि तपाईँ र मलाई परमेश्वरले वरदान दिनुभएको छ र आफूभित्र भएको वरदानलाई बाहिर निकाल्ने समय आएको छ अब। हालेलुया। आफूभित्र भएको वरदानलाई बाहिर निकाल्ने समय आएको छ। आफ्नो छिमेकीलाई भन्नुहोस्, हात हल्लाएर भन्नुहोस्, तपाईँभित्र भएको वरदानलाई बाहिर निकाल्नुहोस्,
तपाईभित्र भएको वरदानलाई बाहिर निकाल्नुहोस्,
किनकि येशूले भन्नुभयो,
किनकि येशूले भन्नुभयो,
डाँडामा बसालीको घर लुक्न सक्दैन।
डाँडामा बसालेको घर लुक्न सक्दैन,
कुनै व्यक्तिले बत्ती बालेर के अरे पाथीले छोप्दैन,
कुनै व्यक्तिले बत्ती बालेको पातीले छोप्दैन,
बत्ती चाहिँ रोशनीको लागि बालिन्छ।
बत्ती चाहिँ रोशनीको लागि बालिन्छ।
हालेलुया। आज प्रभुका जनहरू तपाईँसँग वरदान छ, तपाईँसँग वरदान, आफ्नो छिमेकीलाई तपाईँसँग वरदान छ भन्नुहोस्, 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 तपाईँसँग वरदान छ भन्नुहोस्। आँखामा हेरेर हल्लाएर भन्नुहोस्, हात हल्लाएर, तपाईँसँग वरदान छ। प्रत्येक व्यक्तिलाई भन्नुहोस्, तपाईँसँग वरदान छ। हालेलुया। परमेश्वरले तपाईँलाई वरदान दिनुभएको छ भन्नुहोस्।
परमेश्वरले तपाईँलाई वरदान दिनुभएको छ।
शैतानले तपाईँभित्र भएको वरदानलाई लुकाउन चाहन्छ भन्नुहोस्,
शैतानले तपाईँभित्र भएको वरदानलाई लुकाउन चाहन्छ,
तर आज तपाईँले त्यो वरदानलाई बाहिर निकाल्न पर्नेछ।
तर आज तपाईँले त्यो वरदानलाई बाहिर निकाल्नु पर्नेछ।
हालेलुया।
आमेन।
एफिसीको पुस्तक 5 अध्याय त्यसको 8मा यसो लेखिएको छ, सायद 5 को 8मै हुनुपर्छ।
मलाई अनुमान छैन। त्यहाँ लेखेको छ, एकपल्ट पावलले भन्छन्, एकपल्ट तिमी अन्धकारमा थियौ। हालेलुया। शैतानले तपाईँलाई एकपल्ट अन्धकारमा राखेको थियो, अब तिमी ज्योतिका सन्तान चाहिँ, ज्योतिमा आएका छौ, ज्योतिका सन्तान चाहिँ हिन्डुल गर। हालेलुया। ज्योतिका सन्तान, ज्योतिका सन्तान भन्नुहोस्, तपाईँ ज्योतिका सन्तान हो।
तपाईँ ज्योतिको सन्तान हो।
तपाईँसँग ज्योति छ कि छैन?
तपाईँसँग ज्योति छ कि छैन?
टर्च बाल्नुहोस्, अन्धकारमा ज्योति बालेर हिँड्नुहोस्।
टर्च बाल्नुहोस्, अन्धकारमा ज्योति बालेर हिँड्नु।
यदि ज्योति छैन भने लोट्न सक्नुहुन्छ।
ज्योति छैन भने लोट्न सक्नु।
यदि ज्योति छैन भने तपाईँ चिप्लिन सक्नुहुन्छ।
ज्योति छैन भने तपाईँ चिप्लिन,
तपाईँ ज्योतिका सन्तान हो भने ज्योति हुन जरुरी छ।
तपाईँ ज्योतिको सन्तान हो भने ज्योति हुन
यदि तपाईँ ज्योति लिएर अगाडि जानुहुन्न भने पापमा चिप्लिन सक्नुहुन्छ।
तपाईँ ज्योति लिएर अगाडि जानुहुन्न भने पापमा चिप्लिन सक्नु।
शैतानले तपाईँलाई सिधै चिप्ल्याइदिनेछ,
शैतानले तपाईँलाई सिधै चिप्लाइदिन्छ, तपाईँ लोट्नुहुनेछ।
तपाईँको खुट्टा लोट्नेछ। भजन 23मा त्यही भएर दाउद भन्छन्, मलाई बहुत गजब लाग्छ यो वचन। भजन 23, मेरो खुट्टा चिप्लिने छैन, उहाँले मेरो खुट्टालाई चिप्लिन दिनुहुने छैन। हालेलुया। जति व्यक्तिले ज्योति लिएर हिँड्नु भएको छ, तपाईँको खुट्टा चिप्लिने छैन। तपाईँलाई थाहा छ यहाँनिर ठेस छ, यहाँनिर यो छ, यहाँनिर यो छ। ज्योतिका सन्तान जस्तै हिँड्नु गर। ज्योतिका सन्तान जस्तै हिँड्नु गर्नको लागि के हुनु पर्यो त? तपाईँसँग मसँग पर्याप्त रूपमा परमेश्वरको दान वरदान हुनु पर्यो। हालेलुया। दान वरदान भएको व्यक्ति कहिल्यै पनि लोट्ला, तर परमेश्वरले उसलाई एक दिन शैतानले उसलाई लोट्याउन प्रयास गर्ला, तर पनि धर्मी मानिस साँचो लोट्यो भने उसलाई खडा हुनेछ। आमेन। हालेलुया। ज्योतिका सन्तान जस्तो हिन्डुल गर। ज्योतिका सन्तान जस्तो हिन्डुल के हो? तपाईँको छिमेकीले हेर्दै गर्दा येशू ख्रीष्ट कस्तो हुनुहुन्छ होला, तपाईँलाई देखेर येशू ख्रीष्टको अनुमान गर्नु पर्यो, मलाई देखेर येशू ख्रीष्टको अनुमान गर्नु पर्यो। येशू ख्रीष्ट झगडा गर्नेवाला हुनुहुन्थ्यो या तपाईँले म देखाउनुहुन्छ? मैले देखाउन सक्छु येशू ख्रीष्ट कस्तो हुनुहुन्थ्यो। येशू ख्रीष्ट संसारको आज मानिसले येशू ख्रीष्टलाई देखेका छैनन्, तपाईँले मैले देखिनौँ। हामी आत्मामा उहाँलाई देख्न सक्छौँ, तर सामान्य हामीले देखिनौँ। र येशू ख्रीष्टले भन्नुभयो, मलाई नदेखेर विश्वास गर्नेहरू के हुन्? धन्यका हुन्। हालेलुया। तपाईँले येशू ख्रीष्टलाई देख्नु भएन, आज मानिसले येशू ख्रीष्टलाई तपाईँद्वारा देख्न चाहन्छन्। हालेलुया। तपाईँद्वारा, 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 मद्वारा येशू ख्रीष्टलाई मानिसहरूले देख्न चाहन्छन्। तपाईँले झगडा गर्नुहुन्छ भने मानिसले येशू ख्रीष्टलाई त्यस्तै देख्छन्। तपाईँले झुट बोल्नुहुन्छ, मैले झुट बोल्छु भने मानिसहरूले येशू ख्रीष्टलाई त्यही दृष्टिकोणले हेर्छन्। तपाईँले येशू ख्रीष्टलाई असल देखाउने र येशू ख्रीष्टलाई खराब देखाउने तपाईँको हातमा छ। येशू ज्योति हुनुहुन्छ, तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ, म ज्योतिको सन्तान हो। विगत दिनमा जे पनि हामीबाट कमजोरी भयो होला, हाम्रो खुट्टा चिप्ल्यो होला, हामीसँग ज्योति लिएर हिँडेन होला, अब समय आएको छ ज्योति लिएर अगाडि बढौँ। हालेलुया। ज्योतिका सन्तान जस्तै हिँडौँ। र मानिसहरूले भने इसाईवाला यस्ता हुन्छन्, हेर येशूलाई विश्वास गर्ने यस्ता हुन्छन्, यिनीहरूसँग छल छैन, यिनीहरूसँग कपट छैन, यिनीहरूसँग झैझगडा छैन, यिनीहरू एकदम शान्ति हुन्छन्, यिनीहरूको घरमा झगडा परेको थाहा हुँदैन, एकदम उनीहरूले हामीलाई हेरिरहेका छन्। मानिसहरूले बाइबल पढ्न सक्ने व्यक्तिहरूले हामीलाई हेर्छन् मित्र। त्यस कारणले आज तपाईँलाई मलाई वरदान लिएर हिँड्न बहुत जरुरी छ। तपाईँसँग वरदान छ। आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँसँग वरदान छ। हालेलुया। वरदानलाई लुक्न नदिनुहोस्। आउनुहोस् वचन पढौँ हामी। रोमीको पुस्तक 12:6-11 पाठ गर्नेछौँ। रोमीको पुस्तक, सबले बाइबल खोल्नुपर्नेछ। यदि यरूशलेम मण्डलीको सदस्य हुनुहुन्छ भने तपाईँसँग बाइबल हुन बहुत जरुरी छ। यदि स्वर्ग जाने हो भने हतियार हुन, बाइबल हुन जरुरी छ। स्वर्गको राज्यमा जाने हो भने बाइबल जरुरी छ। बाइबल किन्नुहोस्, किनेर हामीले कति कुराहरू किनेर खर्च गर्छौँ। बाइबल छैन भने बाइबल हामीसँग छन्, तपाईँले मगाउन सक्नुहुन्छ, हामी तपाईँलाई बाइबल उपलब्ध गराउन सक्छौँ। बाइबल जरुरी छ। क्रिस्चियनको एउटा पहिचान हो, चिन्ह हो।
हामीलाई दिएको अनुग्रह अनुसार
हामीलाई दिएको अनुग्रह अनुसार
अलग अलग वरदानहरू हामी प्रयोग गरौँ।
अलग अलग वरदानहरू हामी प्रयोग गरौँ।
अगमबानीको हो भने विश्वासको परिमाण अनुसार,
अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने
सेवाको हो भने सेवाको काममा शिक्षा, शिक्षा दिनेले शिक्षा दिने
सेवाको काममा शिक्षा, शिक्षा दिने वरदान हो यो। शिक्षा दिनेले पनि शिक्षा दियोस् काममा।
काममा, अर्ती दिनेले अर्ती दिने काममा।
सेवाकाई भनेको के रहेछ? चर्चमा उभिएर प्रचार गर्नु मात्रै सेवाकाई रहेछ? आज को व्यक्तिको घरमा सम्बन्ध बिग्रिएको छ, त्यहाँ गएर उनीहरूलाई शिक्षा, सल्लाह, मिलाप गराउनु पनि सेवाकाई हो। हालेलुया। त्यो पनि तपाईँको सेवाकाई हो। तपाईँले आफ्नो काम गर्दा गर्दै पनि घरमा गएर तपाईँले कसैको घरमा मिलाप गराउनुहुन्छ भने मत्ती 5 अध्यायमा यसरी भन्नुभयो, धन्य हुन् ती मिलाप गराउनेहरू। हालेलुया। मिलाप गर्ने, घर फुटेको छ, कसैको घरमा शैतानले बिगार्दियो, त्यहाँ गएर तपाईँ मिलाप गराउनुहुन्छ, त्यो पनि तपाईँ सेवाकाई गरिराख्नु भएको छ। त्यो पनि तपाईँले पाउनु, त्यो इनाम तपाईँले पाउनुहुनेछ।
पुलपेटमा उभिएर मात्रै गर्ने चाहिँ सेवकाई होइन मित्रहरू। तपाईँले 6 दिन आफ्नो घरमा आफ्नो काममा जे गर्नुहुन्छ त्यो सेवकाई हो। तपाईँ जहाँ गएर गर्नुहुन्छ त्यो सेवकाई हो। अर्ती दिनेले, कति व्यक्तिले अर्ती नपाएर आफ्नो तरिका बाटो बिराएर हिँडेका छन्, तपाईँले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, तिनीहरूको राम्रो योजना अनुसार तपाईँले दिएको सल्लाह अनुसार हिँड्छन्, उनको उन्नति हुन्छ भने एक दिन तिनीहरूले पनि तपाईँलाई याद गर्नेछन् र त्यसकारण तपाईँ सेवाकाई पनि गरिराख्नु भएको छ। हालेलुया। अगाडि
दान दिनेले उदार चित्तले,
हो, कोही व्यक्तिले अब प्रचार गर्न जान सक्दैन, सुसमाचार प्रचार गर्न जान सक्दैन। यसको अर्थ सुसमाचार प्रचार गरेपछि मात्रै सेवकाई, नगरेपछि सेवकाई हो त? सुसमाचार प्रचार गर्ने जानेहरूलाई तपाईँले दान दिनुहुन्छ नि, गाडी भाडा दिनुहुन्छ भने त्यो पनि तपाईँको सेवाकाई हो। हालेलुया। हामीले जहिले पनि बुझ्नु पर्यो सेवाकाई बढाउनको लागि, परमेश्वरको सेवाकाई बढाउनको लागि। अघि कति व्यक्तिले भन्नुभयो मसँग वरदान छैन होला, कति व्यक्तिसँग वरदान लुकेको छ। आज तपाईँको वरदानलाई म बाहिर निकाल्न चाहन्छु। तपाईँसँग दान दिने वरदान हुनसक्छ, आफ्नो वरदानलाई चिन्नुहोस्। तपाईँले मण्डलीमा दान, दसमास, भेटी हो, गाडी भाडाहरू मानिसहरूलाई सुसमाचार प्रचार दिने वरदान पनि होला। तपाईँ चर्चमा टाढा हुनुहुन्छ होला, तपाईँ तर पनि दान दिने वरदान तपाईँसँग होला, तपाईँले दिनुहुन्छ, त्यसले परमेश्वरको सेवा वृद्धि हुन्छ। हालेलुया। त्यो सेवा वृद्धि भएको आशिष तपाईँलाई पनि मिल्छ मित्र, तपाईँ कहाँ पुग्छ त्यो आशिष? तपाईँको व्यवसायमा उन्नति हुन्छ, तपाईँले गर्ने कामहरूमा उन्नति हुन्छ, तपाईँको अगाडि आएका बाधाहरू टुट्छन् येशूको नाउँमा। यदि तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ भने यो सम्भव छ। विश्वासै छैन भने त कामै छ। अघि नै भने विश्वासको नाप अनुसार, माथि तपाईँलाई बताइसकेको छु, विश्वासको नाप अनुसार, अगमबानीको हो भने विश्वासको नाप अनुसार, विश्वासलाई विश्वास अनुसार तपाईँले वरदानलाई परिचालन गर्नु पर्यो, विश्वास अनुसार तपाईँले सेवकाई गर्नु पर्यो, त्यो अनुसार तपाईँको जीवनमा प्रतिफल आउनेछ। अगाडि
शासन गर्नेले दत्त चित्त साथ,
शासन भनेको के हो त? मण्डलीको प्रशासन। तपाईँको यहाँनिर बाहिर फोहोरहरू हुन्छ, मैलाहरू हुन्छ, यहाँ मिलाएर बसेको छैन भने ती व्यक्तिहरू पनि दान वरदान हुन्छ। तपाईँलाई लाग्ला यो मण्डलीमा अझै यस्तो सुसूचित बनाउनुको लागि मण्डलीमा यस्तो प्रशासन हुनुपर्छ। हरेक ठाउँमा प्रशासन हुन्छ। मण्डलीलाई सुधार गर्नको लागि तपाईँसँग त्यो दान वरदान हुनसक्छ, सल्लाह सुझाव हुनसक्छ, मण्डलीलाई अझै यसरी लैजाउँ भन्ने तपाईँसँग हुनसक्छ, त्यो पनि तपाईँको वरदान हो। हालेलुया। अगाडि
कृपाको काम गर्नेले खुसीसित,
असल काम गर्न चाहनेले केही न केही काम असल गर्न चाहन्छ, त्यो व्यक्तिले के गर्ने अरे, कसरी गर्ने अरे?
खुसीसित।
खुसीसँग गर्नु पर्यो, कसैको करकाप होइन। पास्टरले गर्नुहोस् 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 भनेर नगर्नुहोस्। तपाईँको दानलाई चिन्नुहोस्, वरदानलाई चिन्नुहोस्, अनि त्यो वरदान प्रयोग गर्नुहोस्। आफ्नो क्षेत्रमा आफ्नो काम गर्दै गर्दा वरदान परिचालन गर्नुहोस्। 6 दिनसम्म काम गर्दै हुन्छ, वरदान परिचालन गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। हालेलुया।
आमेन। प्रेम निष्कपट होस्, जुन कुरामा खराब छ त्यसलाई घृणा गर।
11सम्म मात्रै पढ्दै जाउँ, पढ्दै जाउँ।
9। जुन कुरा असल छ त्यसमा लागिरहो।
जुन कुरा असल छ, आफ्नो छिमेकीलाई हात मिलाएर जुन कुरा असल छ त्यसमा लागिरहनुहोस्। आफ्नो छिमेकीलाई भन्नुहोस्, आँखामा आज मलाई हेर्ने होइन, मलाई त धेरै दिन हेर्नुहुन्छ, आफ्नो छिमेकीलाई हेर्नुहोस्। आज कुन कुन व्यक्तिसँग बस्नुभयो, आफ्नो छिमेकीलाई हात मिलाएर आँखामा आँखा जुझाएर मुस्कुराएर भन्नुहोस्, जुन कुरा असल छ त्यसैमा लागिरहनुहोस्। आँखामा आँखा हेर्नु, यो भएन यो भएन, आँखामा आँखा जुझाउनुहोस्, पहिला आँखामा आँखा जुझाउनुहोस्, मलाई हेर्ने होइन। अनि भन्नुहोस्, आँखामा आँखा जुझाएर भन्नु, मलाई नहेर्नुहोस्, आफ्नो छिमेकीलाई हेर्नु, मलाई त सधैँ हेर्नुहुन्छ, आफ्नो छिमेकीलाई हेर्नुहोस्। तपाईँको जोडीको त्यतैतिर हेर्नुहोस् एकछिन, अनि भन्नुहोस्, जुन कुरा असल छ त्यहीमा लागिरहनुहोस्, त्यही कुरामा जुन कुरा असल छ त्यही कुरामा लागिरहनुहोस्। खराब कुराहरू निकालिदिनुहोस् आजै। हालेलुया। किनकि परमेश्वर सबै देख्नुहुन्छ। भन्नुहोस्, भन्नुहोस्, किनकि परमेश्वर। हालेलुया। अब मलाई हेर्न सक्नुहुन्छ। अगाडि
भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर।
मसँग आज तीनवटा वचन थिए मसँग। प्रभु ईश्वरले मलाई तीनवटा वचन दिनुभएको छ म्यासेजमा, स्वर्गीय म्यासेज। 21 दिनको उपवासमा मैले तीनवटा वचनलाई योभन्दा पहिला बोलिसकेको छु। तीनवटा वचन मैले भने मोबाइल बन्द, संसारको न्युज मोबाइलबाट जो आउँछ नि त्यो चाहिँ असल न्युज आउँदैन, खराब न्युज आउँछ, फलानु यो भयो, फलानु यो भयो। संसारको न्युजले तपाईँलाई टेन्सनमा ल्याइदिन्छ। आज हामी 21 दिनसम्म मोबाइल बन्द गर्नेछौँ, अब स्वर्गीय न्युज सुन्नेछौँ। हालेलुया। र हामीले मोबाइल बन्द गऱ्यौँ 21 दिनसम्म, र स्वर्गीय न्युज मलाई आयो। ती न्युजहरू आजसम्म मैले प्रचार गर्दैछु, त्यो स्वर्गीय न्युज हो।
मैले तीनवटा कुराहरू, एउटा छ विश्वास, काम बिनाको विश्वास। आज त्यो वचन प्रचार गर्नेवाला थिएँ, मलाई प्रभुले यो वचनलाई अहिले टार्गेट दिनुभयो। सबै एकदमै नभए काम बिनाको विश्वास मृत्यु हो, काम बिनाको विश्वास मृत्यु हो भनेको भारतीय प्रेम भन्ने शब्द यहाँ लेखेको छ। आज विश्वासीमा भारतीय प्रेम भन्ने शब्द छैन। विश्वास एकातिर छ, काम एकातिर छ। आजको विश्वासी हामीमा विश्वासी भन्छौँ, विश्वासी यहाँ छाप लगाइएको छ विश्वासी, तर काम विश्वासीले गर्न जस्ता छैनन्। अन्य जाति जसले प्रभुलाई चिनेको छैन त्योभन्दा दुष्ट काम विश्वासीले गरिरहेको हुन्छ। आज म अर्को हप्ता कुनै दिन मेरो वचन पऱ्यो भने सायद धेरै विश्वासीहरू यहाँबाट अर्को हप्ता आउँदैनन्। मेरो प्रचार चाहिँ अर्को हप्ता त्यो छ, हैन? येशू जबसम्म भित्र हुनुहुन्न तबसम्म मान्छेको लाइफ चेन्ज हुँदैन मित्रहरू। येशू भित्र हुनुपर्छ। येशू जबसम्म भित्र हुनुहुन्न जीवन परिवर्तन हुँदैन मित्र। बुझ्दै हुनुहुन्छ? साउल पनि एक दिन साउल भएर हिँडेको थियो, गनमेलबाट उसलाई धर्मशास्त्र सबै थाहा थियो, व्यवस्था थाहा थियो, तर पनि ऊ असल अरूको लागि जिउने थिएन, मानिसहरूलाई मार्नेवाला थियो, खेदो गर्नेवाला थियो। जुन दिन येशू उसको जीवनमा आउनुभयो त्यो दिनदेखि ऊ साउल होइन पावल बन्यो। हालेलुया। विश्वास गर्दैमा हुँदैन मित्रहरू, विश्वासमा येशूभित्र आउनुपर्छ। येशूभित्र आउनुभयो भने बल्ल हाम्रो लाइफ चेन्ज हुन्छ। येशूको लागि म जे गर्न पनि तयार छु, उसले गर्छ। येशूभित्र आउन दिनुहोस्। प्रेम जब येशूभित्र आउनुहुन्छ अनि प्रेमभित्र प्रेम आउँछ, हामीलाई प्रेम गर्ने दया आउँछ। येशूभित्र आउनुहुन्न भने दया बिल्कुल आउँदैन, दया प्रेम छैन, विश्वासी मात्रै हो मित्रहरू। तपाईँ र म कस्तो खालका विश्वासी हौँ आजै जाँचौँ। मलाई अरू केही पनि छैन। आजै नै हामीले गल्ती केही नै त्यस्तो खालको हामीसँग प्रेम, भातृ प्रेम एकअर्कासँग छैन भने आजै नै हामी सुध्रिन सक्छौँ। अझै गल्ती गर्छौँ हामीले, अझै आफूलाई सुधार्न सक्छौँ, अझै पनि समय छ। हालेलुया। प्रज्वलित भनेको के हो? प्रज्वलित भनेको आगो तपाईँ बत्ती बाल्नुहुन्छ, त्यो बलिरहन्छ बलिरहन्छ बलिरहन्छ, प्रज्वलित, त्यो लिप्दैन, प्रज्वलित भइरहन्छ। पवित्र आत्मामा प्रज्वलित हो। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने तपाईँसँग दान वरदान छ। दान वरदान छ भने तपाईँको दान वरदानले तपाईँलाई कहिल्यै पनि पछि होइन लिपाउँदैन, लिप्ने बनाउँदैन। तपाईँको विश्वासी जीवन जहिले पनि बल्ने बनाउँछ। रोशनी मानिसहरूको बिचमा ज्योति ज्योति छरिराख्ने बनाउँछ, गुवाईलाई सुधारिराख्ने बनाउँछ। यिनी ज्योतिका सन्तान हुन्। हालेलुया, हालेलुया। 10 कन्याको घटना थाहा छ? 5 कन्यामा के थियो? बत्ती तेल सकियो, पैसो मागे। आज धेरै विश्वासीसँग तेल सकिसकेको छ। सधैँ आउनुहुन्छ, पास्टर बुवा मेरो शिरमाथि हात राखिदिनुहोस्, पैसो दिनुहोस् तेल भन्नुहुन्छ। कति दिन पैसो दिउँ म तेल? सधैँ भन्नुहुन्छ पास्टर बुवा मेरो यहाँ बिमारी आयो। किन बिमारी आयो त? तेल प्रज्वलित हुन छोडिसक्यौँ, कहाँबाट तेल आयो, कहाँबाट रोग हुन्छ त? के लाग्यो यहाँ तेल छैन। ग्यारेजमा जानुहोस्, पहिला तेल हाल्छ जाम भएको पाटपूर्जाहरूलाई तेल हाल्ने खोल्छ, तेल सुक्यो अनि कहाँबाट पाटपूर्जा के लाग्दैन, आगो बल्छ भित्र। आगो बल्दा यतातिर कता मृगौलामा समस्या आउने कि यता समस्या आउने, कता समस्या आउने। त्यसपछि पास्टर बुवा मलाई पैसा दिनु पऱ्यो तेल, मेरो यहाँ पाटपूर्जामा इन्जिनमा जाम लाग्यो, तेल दिनुहोस्। यी 5 कन्याले के भनेको थिए? निर्बुद्धि कन्याले के भनेको थिए? तेल चाहियो हामीलाई, पैसा देऊ तेल, हामी त लिप्न लाग्यौँ, लिप्न लाग्यो, दुला आउने। पैसो माग्ने जीवन हटाउनुहोस् आजदेखि। आजदेखि तपाईँसँग तेल छ भने त्यसलाई प्रज्वलित बनाउनुहोस्। हालेलुया। तेल छ तपाईँसँग, तपाईँ सोध्नुहोस् आफ्नो छिमेकीलाई, अघि सबै भन्नु तपाईँसँग तेल छ भन्नु, सोध्नुहोस्, सोध्नुहोस् छ कि छैन? तेल फुल ट्याङ्की छ? फुल छ भने त मण्डलीमा त ठुलो अभिषेक आउनेछ। मण्डलीमा अब 500 जना आउने मलाई लाग्छ छिटो आउँछ। सधैँ प्रज्वलित हुनुहोस्, भन्नुहोस् आफ्नो छिमेकी, सधैँ प्रज्वलित हुनुहोस्, पवित्र आत्मामा सधैँ प्रज्वलित हुनुहोस्। हालेलुया, हालेलुया। मैले यस्तो यस्तो व्यक्तिलाई देखेको छु, पवित्र आत्माले भरिरहेको दिनँ, तेल दिन्छु मैले, कतिपल्ट तेल दिन्छु, पैसो तेल दिएको दिनँ, ती व्यक्तिहरू उफ्रिन्छन्। कहिले कहिले डर लाग्छ ती नै उपादिन्छन् जस्तो लाग्छ, सुरु सुरुमा त्यस्तो लाग्छ। अहिले त ती तेल त्यस्तो बिस्तारै बिस्तारै तेल सुक्दै होला, अहिले त्यो छैन, तर तेल यस्तो उब्लिन्छ कि मान्छे त च्यातेरै फालिदिने जस्तो हुन्छ। तर जुन दिन फेरि तेल सकिन्छ त्यो दिनबाट चर्च जाने हो र आज म त आज जान्न होला, आज त मेरो आज योजना छ, तेल त जाम लाग्यो, यहाँ दिमागमा जाम लाग्यो, अब दिमाग खुलेन, बन्द भयो। तेल चाहिएको छ, भन्नुहोस् आफ्नो छिमेकी, तेल चाहियो। हालेलुया, हालेलुया। रोमी 11:29 अब छिटो जानेछौँ। मैले तपाईँलाई फ्रेस बनाउन चाहेको, सधैँ कति रुया रुए जसरी वचन मार्ने, आज अलि खुसी बनाउँछु।
किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्।
परमेश्वरका रोमी 11:29 भन्छ, परमेश्वरका वरदान र बोलावट चाहिँ के छन्? अटल छन्। अटल भनेको के हो? त्यो चाहिँ के हुँदैन? त्यो वरदान त सकिँदैन, खतम हुँदैन, कहिले पनि खतम हुँदैन। यो चाहिँ अटल बलियो भएर हामीसँग यो वरदान र बोलावट चाहिँ बहुत जरुरी छ। बोलावट भनेको दर्शन, दर्शन एउटा विषयसँग वरदान अनि दर्शन हुन जरुरी छ। भन्नुहोस् आफ्नो छिमेकीलाई, तपाईँसँग वरदान र दर्शन हुन जरुरी छ।
तपाईँसँग वरदान र दर्शन।
पछाडि अलि त पछाडिपट्टि भन्नुहोस्, पछाडिपट्टि, पछाडिपट्टि भएन, पछाडिपट्टि भन्नुहोस्, भन्नुहोस् आफ्नो छिमेकीलाई, तपाईँसँग बोलावट र वरदान हुन बहुत जरुरी छ। हालेलुया। यो चाहिँ अटल हुनुपर्छ। 2 दिन लाग्यो फेरि 3 दिनपछि तेल सकिनु हुँदैन, यो चाहिँ हुनुपर्छ। एक हप्तासम्म, फेरि अर्को हप्ता फेरि आउनु पर्यो, हो कि होइन? अनि 3-4 हप्ता आएन भने खै लागिहाल्छ फेरि, हो कि होइन? अटल राख्नुको लागि के गर्ने त? आए अभिषेकको मुनि रहिरहने, चर्च आइराख्ने। हालेलुया। वरदान र अर्को के भनेको छ? वरदान र बोलावटलाई बलियो, सधैँ बलियो बनाइराख्नको लागि के गर्ने अरे? तेल हुन जरुरी छ। के हुन जरुरी छ अरे? तेल हुन जरुरी छ। परमेश्वरको आत्माको अभिषेकको तेल हुन जरुरी छ। हरेक हप्ता हामी प्रार्थना गर्छौँ, हरेक हप्ता अभिषेक छोड्छौँ हामी, तर कतिजनाले लिनुहुन्छ, कतिजनाले लिनुहुन्न। जाम लगाइदिन मात्रै पास्टर बुबा मेरो त यहाँ समस्या भयो भने आउनुहुन्छ, होइन? हो कि सिराज? हो, कम हालेको अहिले राम्रोसँग बुझ्दै हुनुहुन्छ। वरदान यिनी चाहिँ अटल हुनुभयो। कसरी हाम्रो वरदान र बोलावटलाई सधैँभरि हाम्रो बोलावटलाई वरदानलाई अटल राखिराख्ने हाम्रो जीवनमा, यो लिप्न नदिने। त्यसको लागि परमेश्वरको अभिषेकमा मुनि, परमेश्वरको उपस्थिति मुनि हामी सधैँ रहिराख्नुपर्छ र त्यो तेलले अभिषेक भइराख्नुपर्छ। र एक दिन यस्तो हालत नआओस्, पैसो ल्याऊ त मलाई भन्ने हालत नआओस्। जुन दिन म पैसो दिन्छु नि, जोसँग फुल ट्याङ्की छ तपाईँ त धनी व्यक्ति हुनुभयो। धनी व्यक्ति जोसँग फुल ट्याङ्की छ त्यो व्यक्ति धनी व्यक्ति हो। तपाईँसँग साबटी माग्न आउनु अलि होसियार हुनु होला। साबटी पनि दिनुपर्छ, तर तिनीहरूलाई सधैँभरि खाली गरेर गरेर हाम्रो तेल सकिन्न।
त्यसै कारण म तिमीलाई याद दिलाउँछु
त्यसै कारण म तिमीलाई याद दिलाउँछु, याद दिलाउँछु, आज म याद दिलाउँछु है। पैसा जसले लगाउनु भएको छ तपाईँलाई याद दिलाउँछु। मसँग पैसा लिनुभयो नि, तपाईँलाई याद दिलाउँछु, फेरि त्यो समस्या नआओस्। के छ?
कि मैले तिमीमाथि हात राखिदिएर
मैले तिमीमाथि, मैले कतिजनामाथि हात राखेको छु, कतिजनाको हात, मेरो हात कतिजना माथि परेको छ? हात उठाउनु को को व्यक्तिले हात परेको व्यक्तिले मात्र। आज म तपाईँलाई याद दिलाउँछु, मैले तपाईँमाथि हात राखेको, एक बेला पैसा दिएको, तल राख्नुहोस्।
तिमीले पाएका
मैले तिमीमाथि हात राख्दा तिमीले पाएका
परमेश्वरको वरदानलाई प्रज्वलित राख।
परमेश्वरको वरदानलाई प्रज्वलित राख। म आज तपाईँलाई भन्छु, प्रज्वलित राख्नुहोस्। आमेन।
आमेन।
मैले तपाईँमाथि हात राखेँ, तपाईँले परमेश्वरबाट पाउनुभएको वरदान छ, त्योलाई लिप्न नदिनुहोस्, प्रज्वलित राखिराख्नुहोस्। आमेन।
आमेन।
यदि लिपेको दिन धेरै लिप्यो भने यहुदा बन्नुहुन्छ फेरि तपाईँ। यहुदा र गोलियत बन्न तयार हुनुहुन्छ। गोलियत र यहुदा आविष्कार निक्लिन्छ फेरि त्यहाँबाट, धेरै लिप्यो भने। त्यस कारण लिप्न नदिनुहोस्, अभिषेकमा रहिरहनुहोस्, परमेश्वरको उपस्थितिमा रहिरहनुहोस्। आमेन। हालेलुया। मैले तपाईँमाथि हात राखेर पाएको वरदानलाई लिप्न नदिनुहोस्, त्यसलाई प्रज्वलित बनाइराख्नुहोस्, प्रज्वलित बनाइराख्नुहोस्, प्रज्वलित बनाइराख्नुहोस्। हालेलुया।
आमेन।
वरदान बहुत महत्त्वपूर्ण हो। सेवकाई बढाउनु छ भने तपाईँले मलाई वरदान दिएको, तपाईँको जीवनमा कुनै कुरा आशिष ल्याउँछ भने वरदान। मसँग थुप्रै वरदान छन्। पाउलले पनि भन्छन् मसँग यति धेरै भाषा बोल्छु म, यस्तो छ मसँग यस्तो। पाउलले पनि धेरै छ भन्छन्। मसँग पनि धेरै कुराहरू मसँग परमेश्वरले राखिदिनु भएको छ। म धन्यवाद दिन्छु प्रभुलाई। यसको कारणले म घमण्ड हुँदिनँ कि मान्छेले जेसुकै मेरो विरोधमा बोलोस् मलाई केही फरक पर्दैन। हालेलुया। मेरो बारेमा मान्छेले जेसुकै चर्चा गरोस्, जस्तोसुकै कुरा गरोस्, मलाई केही फरक पर्दैन। तर मलाई परमेश्वरसँगको र मेरो सरोकार छ, मेरो येशूसँग र मेरो सरोकार छ। हालेलुया। येशूले मलाई जे दिनुभएको छ म त्यसलाई अगाडि बढाउँछु। मानिसले मेरो वरदानमा चर्चा गरोस्, कमेन्ट गरोस्, जो गरोस्, मलाई मतलब छैन। येशू र मेरो सम्बन्धको मात्रै कुरा छ। मसँग आत्मा छुट्याउने वरदान छ। कतिलाई थाहा छ यो कुरा? यही मण्डलीभित्र आत्मा छुट्याउने वरदान मसँग छ। योसँग दुष्टको अन्य भाषा भने मलाई थाहा हुन्छ। हालेलुया। म मान्छे कहाँ छ, त्यो मान्छेको अवस्था कस्तो छ प्रभुले देखाउनु भयो भने म आफै त्यो घमण्ड गर्दिनँ, त्यो मान्छेको अवस्था बताउन थाहा हुन्छ।
गएको समयमा मेरो दिदी सासूको छोरा सन्तोष बाबु हराएको थियो। म कहाँ थिएँ त्यति बेला लोकमानजी? मुम्बईको समुद्रमा इन्जोय गरिरहेको थिएँ। तर यहाँ खबर गयो मलाई कि हाम्रो ठुलो दिदीको छोरा हराएको छ, खोजिराख्नु भएको छ, धेरै ठाउँ खोजिराख्नु भएको छ, मलाई पछि थाहा भयो। अनि मैले उहाँहरू मित्रराजजी र उहाँहरू बसिराख्नु भएको छ समुद्रको नजिक, अनि मैले यस्तो भित्रबाट अगुवाई आयो, त्यो चाहिँ होटलमा काममा छ, हो कि होइन? त्यो होटलभित्र छ, हो कि होइन मित्रराजजी? तपाईँहरू हेरिराख्नुभयो मैले बोल्दै गर्दा, हो कि होइन? मैले बोल्दैछु अटोमेटिक तरिकाले होटलभित्र त्यो छ। तपाईँ काठमाडौँ क्षेत्रमा यो साइडमा मैले देख्छु त्यो होटलभित्र छ, कहीँ पनि होटलभित्र, त्यस कारणले त्यो बाहिर छैन। र पछि उहाँहरूले होटलमा खोज्न लाग्नुभयो। त्यसपछि के भयो? ऊ होटलमा लमाइमा भेट भयो। हालेलुया। ताली बज्नुपर्छ परमेश्वरलाई। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर थाहा पाउनु। तपाईँलाई बाइबलमा थाहा छ साउल राजा हुनुभन्दा पहिला कहाँ गएका थिए, कोसँग गएका थिए? गधा खोज्दै कहाँ गए? गधा भेटिएन। गधा भेट्यो? भेटिएन। त्यसपछि साउलको नोकरले भन्छ उनलाई, यहाँ परमेश्वरका खुबै नाम चलेका, पहिलो शमूएल सायद 9 अध्यायको 10 पद कतैमा यो पाउनुहुन्छ, यहाँ परमेश्वरका खुबै नाम चलेका एकजना अगमवक्ता छन्, सायद तिनै कहाँ हामी गयौँ भने केही हुन्छ कि? र उसले भने परमेश्वरको दास कहाँ जानु भने कुनै सौगात बिना कसरी जाने? परमेश्वरको दासलाई केही हामीसँग छैन, फलफुल केही लग्दिने केही पनि छैन होला। तर तिनीहरूले खाली हात गएनन्, परमेश्वरको दास कहाँ गए र त्यो दिन उनी साउल राजाको अभिषेक प्राप्त गरे। हालेलुया, हालेलुया। हराएको चिजलाई परमेश्वरले बताइयो यो यहाँ छ भन्ने थाहा दिनु। र एउटा व्यक्ति छ बाइबल, अब अन्तिम गर्दैछु म। एउटा व्यक्ति छ बाइबलमा जसको यूहन्ना 4 अध्याय छ, यसलाई हामी पाठ गर्ने छैनौँ, केही केही पदहरूलाई मात्रै बिचमा पढाउनेछौँ, यो पुरै खण्ड छ, हामीसँग समय छैन। सुसमाचार यूहन्ना 4 अध्याय, सबले बाइबल खोल्नुहोस्। आज मुख्य निचोडलाई म यहाँ ल्याउँछु र यहाँनिर लेखेको छ कि येशू सामरियामा जानुभयो। येशू कहाँ जानुभयो? सामरियामा जानुभयो। येशू सामरिया गाउँमा जानुभयो। सामरिया र यहुदीहरूको मेलमिलाप थिएन। सामरिया र यहुदीहरूको के थिएन? मेलमिलाप थिएन मित्र, बुझ्दै हुनुहुन्छ? किनकि सामरी भनेका एकदमै अशुद्ध मानिन्थ्यो। सामरीहरूलाई यहुदीहरूले अशुद्ध मान्थे, किनकि अर्थात् उदाहरणको लागि हामीहरूमा छुवाछुत प्रथा छ नेपालमा, त्यस्तै छुवाछुत प्रथा जस्तै त्यहाँनिर देखिन्छ कि यहुदीहरूले आफूलाई सबभन्दा बाहुन जस्तो मान्छन्, पण्डित जस्तो मान्छन्, किनकि उनीहरू परमेश्वरबाट सुनेका हुन् भन्छन्। तर सामरी र अन्य अन्य जातिहरूलाई उनीहरूले कुकुर समान बनाउँछन्, उनले आदर गर्दैनन्। तर सामरीहरूसँग खान, बस्नु, उठ्नु पनि पाप थियो तिनीहरू यहुदीहरूको प्रथा अनुसार। तर येशू ख्रीष्ट त्यही सामरी कहाँ गएर पानी माग्नुहुन्छ। हालेलुया। कहाँ छ? पानी माग्नुहुन्छ। मलाई पानी देऊ। इनार नजिक गएर उहाँले भन्छ मलाई पानी देऊ। अनि यो सामरी स्त्रीले भन्छ तपाईँ यहुदी भएर पनि मसँग पानी पिउन माग्ने? अनि येशूले भन्नुहुन्छ तिमीसँग पानी माग। यसलाई हामी पढ्नेछौँ। सायद यो कतिमा छ? 4मा के छ? 7मा, 7बाट पढौँ।
एउटी सामरी स्त्री, हजुर, एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई।
7बाट।
येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ।
मलाई पानी पिउन देऊ।
उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर पनि म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ?
उहाँलाई के भने? तपाईँ यहुदी भएर पनि
यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। अगाडि त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईसित अगाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँ
16देखि 18 फटफट पढौँ।
16 देखि 18, 16 पददेखि 18।
येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ।
येशूले तिनलाई के भन्नुभयो? जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ।
त्यस स्त्रीले भने, मेरो पति छैन।
येशू स्त्रीले के भने? मेरो पति छैन।
येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ,
येशूले तिनलाई के भन्नुभयो? तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ।
किनभने तिम्रा 5 जना पति भइसकेका छन्
तिम्रा कतिजना पति भइसकेका छन्? 5 जना पति भइसकेका छन्। येशूले कसरी थाहा पाउनुभयो? ल अगाडि,
र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन।
जो अहिले तिमीसँग छ तिम्रो पति होइन।
तिमीले यो साँचो भनेकी हौ।
त्यसपछि गएर हामी यो कुरा चाहिँ येशूले बताइदिनु भयो, उसको बारेमा अगमबानी गरिदिनु भयो। के गर्नुभयो? अगमबानी। अगमबानी र भविष्यवाणी चिन्नु। भविष्यवाणी भविष्य हुने कुरा बोलिन्छ, हुनेछ तँलाई भन्ने कुरा हो। अगमबानी भनेको पहिला भइसकेको कुराहरू बोल्नु। अगमबानी भनेको पहिला तपाईँलाई यस्तो भइसकेको थियो, येशूले यो कुरा बताइदिनु भयो, तेरो जीवनमा यो कुरा घटिसकेको छ, तेरो श्रीमान 5 जना भइसके, यो अहिले तसको भएको तेरो श्रीमान होइन। जब यो आश्चर्यकर्म कुरा येशूले अगमबानी त मार्फत यो स्त्री कहाँ ल्याउनु भयो, तब के भयो? ऊ स्त्री अचम्मित भए। तपाईँको जीवनमा कतिपय अगमबानी कुरा जो कुनै अगुवा कुनै पास्टरले बोलिदिनुहुन्छ भने तपाईँलाई अचम्म लाग्छ, कसरी यसलाई थाहा भयो? मैले यस्ता कुराहरू धेरै व्यक्तिको साथमा बोलेको छु। एकजना व्यक्ति हुनुहुन्थ्यो, हाम्रो चर्चमा आउनुभयो, बर्दियाको व्यक्ति। उहाँ चाहिँ नसा कुलोतहरू गर्ने व्यक्ति हुनुहुनेछ, ड्रग्स नसाहरू गर्ने व्यक्तिहरू हुनुहुनेछ। एक दिन हामी त जहिले पनि बाइबल पढेको देख्थ्यौँ, तर एक दिन यहाँ साँझ खाना पनि खानुभयो र राति मैले प्रार्थना गरेँ। 3 जना व्यक्ति हुनुहुन्थ्यो, म उहाँहरूको नाम लिन चाहन्न। र राति गर्दै गर्दा त्यही व्यक्ति भाइ कहाँ मेरो लागि, त्यो जो व्यक्तिले धेरै बाइबल पढ्थ्यो त्यही व्यक्ति कहाँ परमेश्वरले मेरो हात त्यहाँ गयो र उसलाई भन्नुभयो, तैँले तेरो नसाको कुलतमा छस्, तर नसाबाट छुटकारा प्रभुले तँलाई दिन चाहनुहुन्छ, तँलाई प्रभुले प्रेम गर्नुहुन्छ। अब तैँले नसाबाट छुटकारा पाइस् भने नसा गर्नेहरूको बिचमा तेरो सेवाकाई हुनेछ। आमेन। म चकित परेँ, यो त बाइबल पढ्ने व्यक्ति हो, लोक मान्छे हामी सबै चकित पऱ्यो, यो बाइबल पढ्ने व्यक्ति हो त विश्वासी होला भने यो त विश्वासी रहन्छ त। अगुवाई आइसकेपछि, अगमबानी आइसकेपछि बल्ल थाहा भयो यो त क्रिस्चियन रहन्छ, क्रिस्चियनहरूसँग पो हिँडेको रहेछ। त्यसको इत्यादि कुरा परमेश्वरले जब बताउनु भयो मेरो जीवनबाट, तब ऊ अचम्मित भयो। होइन पास्टर बुवा कसरी थाहा पाउनु भयो? उसले सङ्गतिपछि पनि अचम्मित मान्यो। यस्ता थुप्रै व्यक्तिहरूको घटनाहरू मेरो जीवनमा छन् जसको मेरो रेकर्डमा छैन। मानिस चकित भयो। अस्ति गएको मेरो ठुली आमाको बारेमा म सल्यानबाट एउटा ठुली आमा आउनुभएको थियो हाम्रो, अनि उहाँको बारेमा उहाँले ग्रहण गर्नुभन्दा पहिल्यै एउटा चमत्कार प्रभुले दिनुभयो कि तपाईँको माथिबाट ठुला ढुङ्गा आएको थियो, काइन्डली साथमा थिइन्, माथिबाट ठुलो ढुङ्गा आएको थियो, तपाईँलाई शैतानले त्यही ढुङ्गाबाट तपाईँलाई मार्न चाहन्थ्यो। म सल्यान गएको छैन, तर उहाँ यहाँ आउनुभएको छ, तर प्रभुले मलाई बताइदिनु भयो। अनि त्यो अचम्मित हुनुभयो, हो अब मलाई एउटा समयमा ठुलो ढुङ्गा माथिबाट आएर म बाल बाल बचेको हो उहाँले भन्नुभयो। अनि त्यो दिन येशूको नाम उहाँले ग्रहण गर्नुभयो। हालेलुया। यस्ता थुप्रै कुराहरू प्रभुले मलाई देखाउनु भएको छ मित्रहरू। हालेलुया, हालेलुया। तपाईँको जीवनमा कति व्यक्तिको जीवनमा यस्ता भन्यो भने धेरै दिन लाग्न सक्छ। यी कुराहरू हुनुभन्दा पहिल्यै प्रभुले देखाइदिनु भएको छ। यो स्त्रीलाई पनि भन्नुभयो तिम्रो 5वटा श्रीमान भइसकेको छ। ऊ चकित भयो। किन यसुले यो आश्चर्य कर्म गर्नुभयो? किनकि त्यस ठाउँमा सामरियामा पनि अब येशूको सेवा बढ्नुपर्ने थियो। हालेलुया। सामरियामा पनि मानिसहरूले येशूलाई चिन्नुपर्ने थियो। यस कारणले यो आश्चर्य कर्म त्यहाँ गर्नुभयो। त्यस कारणले तपाईँको सेवाकाई बढेको तपाईँ चाहनुहुन्छ, मण्डलीमा तपाईँसँग दर्शन छ भने, तपाईँसँग वरदान छ भने, तपाईँले सेवा बढाउन चाहनुहुन्छ भने त्यो वरदानलाई परिचालन गर्नु सालदेखि 28 देखि 30।
तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर
त्यो स्त्रीले के यो अचम्मको कुरा सुनेपछि स्त्री त्यहाँ बसी, पानी लिन बसी, पानी भर्न लागि के गरी त गाग्रो छोरी।
बसी लागेन छोडेर नगरतिर गए र मानिसहरूलाई भने, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो।
त्यसपछि के भयो? ल एकैछिन, मैले कति व्यक्तिहरूको लागि प्रार्थना गरेको छु विगत दिनमा, कति व्यक्तिले सुधार गर्नुभयो, तपाईँले छोड्नु पर्ने बहुत जरुरी छ। मैले जबसम्म छोड्दैनौ, यसले गाग्रो छोरी, जब आश्चर्यमा चकित भयो उसले छोडी, के छोरी? गाग्रो छोरी। के छोरी? गाग्रो छोरी। जब माछाहरू धेरै माछाहरू पक्रे पत्रुसको जीवनमा, तब उसले के छोड्यो? जाल छोड्यो। जब मत्ती कर उठाउनेले आफ्नो के छोड्यो? आफ्नो अड्डाहरू सबै छोडिदियो, येशूको पछि लाग्यो। तपाईँले येशूलाई विश्वास गरेपछि के छोड्नुभयो? के छोड्नुभयो? प्रश्न यो छ, के छोड्नुभयो येशूको लागि? संसारिक क्रियाकलापहरू येशूमा जिउनुको लागि के छोड्नु? छोड्नुपर्छ। यसले गाग्रो छोड्यो। हालेलुया। अगाडि
कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न?
उसले भन्न लाग्यो, अब गाग्रो छोडेर दौड्दै गएर उसले के भने आश्चर्य, उहाँ एउटा मान्छे आउनुभयो, उहाँले भन्नुभयो कि मेरो सबै कुरा बताइदिनु भयो। हालेलुया।
आमेन।
अचम्मित भए, मेरो कुरा कसरी थाहा भयो उहाँलाई? कतै उहाँ त खिस होइन। मानिसहरूलाई बताउनु लागि तपाईँले बताउनु भयो, तपाईँको जीवनमा चमत्कार आयो, तपाईँ जीवनमा परमेश्वर छुटकारा दियो, कसैलाई बताउनु भयो मेरो कसरी येशूलाई मैले विश्वास गरेँ, आज मेरो जीवनमा यो थियो, म शान्ति थिएन, मलाई शान्ति आयो, कसले बताउनु भयो? बताउनु भयो? यसले बताउनु लागि जो चाहिँ 5वटा श्रीमान राखेकी खराब, तपाईँ र मेरो समुदायले खराब भन्छ, तर त्यही येशूले त्यसलाई प्रयोग गर्नुभयो। जब तपाईँहरूमा प्रयोगमा आउँदैन, खराब व्यक्तिलाई प्रभुले प्रयोग गर्नुहुन्छ। हालेलुया। जो बिग्रेको व्यक्ति छ सधैँ बिग्रिने छैन आजदेखि येशूको नाममा। आमेन।
आमेन।
तिनी बिग्रेका व्यक्तिलाई आजदेखि येशूले प्रयोग गर्न सुरु गर्नुहुनेछ। हालेलुया।
आमेन।
जो बिग्रेका छन्, ब्याकग्राउन्ड बिग्रेको छ, मानिसहरू समाजमा उसलाई इन्कार, तिनी व्यक्तिहरू खडा हुनेछन् अबको दिनमा। आमेन।
आमेन।
हालेलुया।
आमेन।
तपाईँले बताउनु भयो अगाडि।
तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए?
उहाँ कहाँ गए? नगरबाट निस्केर उसले भिड ल्याइदिए, एक्लै दौडेर गइथिए, यिनीहरू सबै छोडेर गइथिए, तर आउने बेला भिड उसको पछाडि दौडे येशू कहाँ ल्याए। उसले येशू कहाँ मानिस ल्याए। तपाईँले कसका मानिसहरू ल्याउँछ? आज कतिजनाले ल्याउनु भयो? यहाँ नयाँ मानिस प्रभुलाई नचिनेको व्यक्ति हुनुहुन्छ या चिनेको व्यक्ति यहाँ आज नयाँ आउनु भएको छ, उठिदिनुहोस् त कृपया, छिटो फास्ट फास्ट उठ्दियो। आज जो नयाँ आउनुभयो, कसले ल्याउनु भयो? ल्याउने व्यक्ति पनि उठिदिनुहोस्, यहाँ ल्याएर आउने व्यक्तिहरू। हालेलुया। यहाँ जो जो व्यक्तिले यहाँ ल्याउनु भएको छ, यिनीहरूलाई कसले ल्याएको? सँगमा उठ्दै, ठिक छ, उहाँहरूको लागि जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया। प्रिय प्रभुका जनहरू, तपाईँ जुन ठाउँमा आउनुभएको छ, उठ्नु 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 उठ्नुहोस्। तपाईँ जुन ठाउँमा आउनुभयो, उठिदिनुहोस्, उठिदिनुहोस्, छिटो उठिरह। तपाईँ जुन ठाउँमा आउनुभएको छ, तपाईँहरूलाई स्वागत छ यस मण्डलीमा, र तपाईँहरू असल ठाउँमा आउनुभएको छ। र हाम्रो आमाहरूलाई पनि म उठाउन चाहन्छु, उहाँहरूलाई पनि हामीले सम्बोधन गरेका छैनौँ। हाम्रो माइती खलरलाई पनि म उठाउन चाहन्छु। ल उठिदिनुहोस् छिटो। र उहाँलाई कसले यहाँ ल्याउनु भयो, उहाँहरू पनि उठिदिनुहोस्। ल छिटो छिटो फास्ट, छिटो छिटो। कसले ल्याउनु भयो? ल ल धन्यवाद, ताली बजाइदियो, उहाँहरूलाई स्वागत छ, सम्मान छ, बधाई छ तपाईँहरूलाई, प्रभुले आशिष दियोस्। स्वर्गको राज्यको तपाईँको लागि खुलेको छ। आमेन, हालेलुया। स्वर्गको राज्य तपाईँको लागि खुलेको छ, म यही घोषणा गर्छु। हालेलुया।
आमेन।
तपाईँले आफ्नो कारणले आफ्नोलाई स्वर्गको राज्य, आउँदो पिँढीहरूलाई स्वर्गको राज्य खोल्नु भएको छ। र जसले तपाईँले यहाँ ल्याउनु भयो, उहाँहरूको लागि पनि ताली बजाइदिनेछौँ, यहाँ ल्याइदिनु भयो, धन्यवाद। ल बसिदिनुहोस् तपाईँहरू। आज गर्व कुरा के छ भने यहाँ कहाँ ल्याए यो स्त्रीले? कहाँ ल्याए यी भिडलाई? कहाँ ल्याए? कसको? कहाँ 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 ल्याए? सिलास कहाँ ल्याए?
येशू कहाँ?
येशूको नजिक ल्याए। आज कुन अगमवक्ताको पछि होइन, कुन अर्को व्यक्तिको पछि होइन, येशूको अगाडि मानिसलाई ल्याएर आउनुहोस्। हालेलुया। येशूको अगाडि ल्याउनुहोस् मानिसलाई, अगमवक्ता खोज्दै नदौडाउनुहोस्। को व्यक्ति यता अगमवक्ताले उद्धार दिने होइन, अगमवक्ताले तपाईँलाई छुटकारा दिने होइन, येशूले दिनुहुने हो। येशूको नजिक मानिसलाई ल्याएर आउनुहोस्। तपाईँलाई यस कारणले मैले अघि नै भने, हामीलाई भिड चाहिएको होइन, भिड ल्याउने मानिस चाहिएको हो। हालेलुया। सिर्जना के चाहियो अरे? भिड ल्याउने मान्छे चाहियो, हो कि होइन? मलाई लाग्छ विकासमा ठुलो भिड आउनेछ। हालेलुया।
आमेन।
भिड ल्याउने मान्छे चाहियो। अनि यो स्त्री एउटा थिए, एक्लै थिए, सबले छिमेकीले उसलाई घृणा गर्थे, तर एक्लैले सारा मानिसहरूलाई, सुध्रिया मान्छेलाई पनि तानिदिए। ऊ बिग्रेकी थिए, तर सुध्रिया मान्छेलाई पनि तानेर ल्याएर येशूको नजिक, उहाँ नै येशू हुनुपर्छ होला।
मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाईले गर्दा
गोहाईले गर्दा, गोहाईले गर्दा, गोहाईले गर्दा, गोहाई बहुत महत्त्वपूर्ण छ। मैले जे गरेको थिएँ विगत दिनमा त्यो सबै कुरा येशूले भनिदिनु भयो। यो स्त्रीको गुहाईमा गुहाई बतायो उसले स्त्री मानिसलाई, तपाईँ गुहाई बताउनुहोस्, म कसरी निको भएँ, कसरी प्रभुले मलाई छुटकारा दिनुभयो, कसरी प्रभुले मलाई यस ठाउँमा ल्याउनु भयो। यो गुहाई बहुत जरुरी छ। हालेलुया।
त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे।
धेरैले उहाँमाथि के गरे? विश्वास गरे। हालेलुया।
आमेन। अनि उहाँका वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे।
उहाँको वचनको कारण हेर्नुहोस् त, धेरै अझै अझै पहिलो ग्रुपले त विश्वास गरे गरे आयो, तर उहाँले दिएको वचनको कारण अझै धेरैले विश्वास गरे। सामरियामा ठुलो मण्डली स्थापना भयो। हालेलुया।
आमेन।
एकजना महिलाले यति ठुलो काम गर्न सक्छ, तपाईँ र म धेरै छौँ, तपाईँ र म गर्न सक्दैन। हालेलुया। एकजना पापिनी स्त्री जसलाई चाहिँ 5-6 जना एउटा चमत्कार, सानो चमत्कार मात्रै येशूले हालिदिनु भयो, त्यो आशिषित भए र उसले सारा समुदायलाई येशूको नजिक ल्याएर आए। तपाईँ र मैले त्यही ठुलो काम हाम्रो प्रभुले हाम्रो जीवनमा गरिरहनुहुन्छ, हरेक हप्ता गरिरहनुहुन्छ, तर पनि हामी एउटा मानिसलाई पनि प्रभुको उपस्थितिमा ल्याएर आउँदैनौँ भने हामीहरू केमा जाउँ रितै जा हातली भन्ने भजन गाउनु पर्ने भयो।